जल्यो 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 वाह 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 भनेर ताली बजाउन मेरो आत्माले चाहिँ मान्दैन, म चाहिँ रुन्छु। त्यो मेरो सम्पत्ति हो, सिंहदरबार मेरो सम्पत्ति हो, होइन?
हजुर
संसद भवन पनि मेरो सम्पत्ति हो।
हजुर।
भलै होला त्यहाँ बस्ने मान्छेहरू गलत थियो होलान्, संसदभित्र बस्ने मान्छे गलत थियो होलान्, सिंहदरबारभित्र बस्ने मान्छेहरू गलत थियो होलान्, तर त्यो मेरो सम्पत्तिमाथि जुन आगो लाग्यो, मेरो इतिहासमाथि आगो लाग्यो, त्यो मेरो सिंहदरबार गलत थिएन, संसद भवन गलत थिएन।
तर त्यो भौतिक संरचनाको त के दोष? हजुर, इतिहास हो त्यो एउटा। हजुर हजुर।
औषधि गर्नुपर्ने, उपचार गर्नुपर्ने, आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने, प्रेसर सुगर, उहाँ बेड रेस्ट गर्नुपर्ने बेलामा चाहिँ उहाँहरू युवा सँगसँगै दार्जिलिङ आउनुभयो, चाहिँ यसले गर्दाखेरि चाहिँ दुर्भाग्य भयो।
प्रेसर सुगर हैन? हजुर, त्यो नै मूर्खता हो।
र अरू उहाँहरूकोमा एउटा ऊ पनि रहेन, चाहिँ भनौँ न यो विकास गर्नुपर्छ, जनता हाम्रा हुन्, जनताको पक्षमा लाग्नुपर्छ भन्ने उहाँहरूमा कहिले पनि चेतना पलाएन र अन्तिम आवरसम्म पनि पलाएन।
हजुर हजुर
जब भनौँ न मत चाहिँ भनौँ न मत हाल्ने समय आइपुग्दा पनि उहाँहरूमा अझै पनि चेतना नपलाएको कारणले गर्दा यसको यो जारी रह्यो, त्यसको प्रतिफल यो भन्न चाहन्छु।
हजुर। घमण्ड अझै जारी नै थियो। हजुर
र हिजो स्वतन्त्र पार्टीले जति एकदम अत्याधिक बहुमत हात पार्यो त्यो बालेनकै कारणले हो, न त स्वतन्त्र पार्टीको यति अत्याधिक बहुमत आउँदैन थियो होला।
हजुर हजुर हजुर
इभन चाहिँ जनता पनि वाक्क भएका हुन्, होइन? त्यो पुरानो परिपाटीबाट वाक्क भएर कार्की आयोगमा चाहिँ गोली हान्ने पनि अपराधी हुन्, गोली हान्न नआउनु पनि अपराधी हुन्, र त्यसपछि फेरि सिंहदरबार जलाउनु पनि अपराधी हुन् है।
हजुर हजुर हजुर
फेरि सिंहदरबार जसले जलायो, जसले संसद भवन जलायो, होइन, त्यो हाम्रा सम्पत्तिहरू हुन् नि त।
हजुर हजुर हजुर
त्यो जेसुकै गरे पनि हामीले हेर्नै नसक्ने मुटु चिरिने गरी दनदनी आगो बल्दाखेरि त्यो निभाउनु प्रयत्न कसैले गरिएन, त्यसलाई साम्य पार्ने प्रयत्न कहीँबाट भएन।
हजुर हजुर हजुर। सबले व्यवस्था गरे।
अहिले जतिले जित्नु भएको छ उहाँहरूलाई पनि नमात्तिन आग्रह गर्छु र उहाँहरूले पनि पुरानै नेताहरूको परिपाटी जस्तो उहाँहरूले पनि आफ्नो चाहिँ देशभन्दा माथिलाई पार्टीलाई सोच्नुभयो भनेदेखि दुर्भाग्य हुन्छ।
हजुर
अहिले पनि उहाँहरूलाई देख्छु त्यो चाहिँ नगरिदिनु होला। जस्तो उहाँहरूको पार्टी जस्तो भन्नु कार्यालय जाँदाखेरि घन्टा बजाएर प्रवेश गर्ने चलन छ, घन्टा हल्लाको हल्लै गर्ने चलन छ, यो चाहिँ अलिकति कम गर्नु होला।
हजुर। अलि स्टन्ट टाइपको भयो।
अब अलिक घन्टा होइन, अब चाहिँ देशको राष्ट्रिय झन्डालाई ढोगेर, माटोलाई ढोगेर प्रवेश गरिदिनु होला।
हजुर हजुर
घन्टा बजाएको बजाइ गर्नु जरुरी पनि छैन र तपाईँको निलो खादा लाएको लाई गर्न पनि जरुरी म ठान्दिनँ।
हजुर
जनता विपक्षमा छन्, तपाईँ विपक्ष, म विपक्ष, भोलि संसदभित्रै छिरेर अथवा त्यो विजय हासिल गरेर त्यहाँ एउटा सरकार, आफ्नो सरकार निर्माण गर्न सक्ने विपक्ष चाहिँ बन्ने भन्ने कुरो होइन।
हजुर हजुर हजुर
होइन, विपक्षमा आफ्नो चाहिँ दल चाहिँ इन्ट्री गरेर आफ्नो चाहिँ मत प्राप्त गरेर त्योसम्म उनीहरूको स्थिति बनाएर त्यो विपक्ष बन्ने भन्ने कुरो होइन। विपक्ष त तपाईँ हो, म हो, सारा आम नेपाली विपक्षमा छ। त्यस कारणले
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ गायक तथा नायक, डिरेक्टर पनि भनेर दाइले धेरैवटा मुभीहरूदेखि लिएर सिरियलहरू पनि डिरेक्सन गरिसक्नु भएको छ। यस्तो व्यक्ति हुनुहुन्छ हरि उदासी। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, नमस्कार।
सर, केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले स्पटमा आइपुग्नु भएको छ। यतिखेर मेरी छोरीको 15 एपिसोडको सेटमा छौँ हामी यतिखेर र चलचित्र मल्लिका हामी असारमा रिलिज गर्ने भनेर लागिरहेछौँ र कतिपय साथीले भन्नुभएको छ असारमा पानी पर्छ, असारमा रिलिज नगरौँला भन्नुभएको छ।
हजुर हजुर।
अब के गर्ने हो, भाग्यको खेल, अब जे होला होला भनेर मैले असारमा हाल्ने भनेर त्यो रिलिजको पनि, यो तपाईँको मल्लिका रिलिजको पनि तयारीमा छु म यतिखेर।
सर, कि पानीले छेक्छ र सर मुभी? झन् पानी परेपछि त मान्छेहरू हलमा छिरेर होइन आनन्दसँग वर्षाको समयमा।
होइन, यो एकपल्ट मैले भोगिसकेको छु। लास्ट इयर मुभी साथी तिमीले हो, ठ्याक्क पानी पर्ने सिजनमा परेको थियो त्यो, होइन?
हजुर हजुर
र हामीले चाहिँ पोस्टरहरू जस्तो आज टाँस्यो, पानीले भिजेर त्यो सबै पोस्टर एकदम चाहिँ कामै नलाग्ने भयो। त्यसपछि फेरि हामीले भोलिपल्ट पोस्टर टाँस्यौँ, होइन?
हजुर
त्यो हुँदाखेरि जस्तो अनि पानी पऱ्यो, दर्शकहरूको चाहिँ अलिकति भिड कम जस्तो लाग्यो।
हजुर
कतिपयले हलले भन्नुभयो पानी परेपछि झन् दर्शकको भिड लाग्छ भन्नुभयो र हामीले सोचे जस्तो भएन।
हजुर
र जब घाम पनि लाग्यो, फिल्मले पिकअप लियो, डेट हामी नागेर आएका थियौँ, ठ्याक्कै हाम्रो डेट पनि सकियो, त्यस्तो भएको थियो।
हजुर हजुर हजुर
त्यस कारण म एकपल्ट चेतिसकेको हुनाले चाहिँ के होला भन्ने जस्तो लाग्छ।
हजुर हजुर
अनि हाम्रो डिस्ट्रिब्युटर भन्नुभयो घर ज्वाइँ पनि बर्खामै हाले हो, चल्यो, केही फरक पर्दैन, भाग्यको खेल भन्नुभएको छ।
हजुर हजुर।
अब हाल्ने कि भन्ने चाहिँ लगभग लगभग चाहिँ 80% चाहिँ दिमाग बनाएको छु।
हरि सर, तपाईँलाई तपाईँको चलचित्र होइन एकदम देशव्यापी रूपमा भयङ्कर चलोस्, 52 दिन मनायोस्, अग्रिम शुभकामना।
हजुर, thank you so much, thank you so much.
Sir, अनि यो अहिले पछिल्लो समयमा जस्तो कि राजनीतिक घटनाहरू होइन देखि लिएर चाहिँ देशको विभिन्न ठाउँमा घटेका घटनाहरू कतिको अपडेट हुनुहुन्छ सर?
हजुर, अब यो चाहिँ झन्डै झन्डै 9 महिना पुगेर अब भनौँ न यतिखेर प्रसुति गृहमा पुगे जस्तो हाम्रो यतिखेर सरकार बनाउने तयारी भइरहेको छ, होइन?
हजुर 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 आज अथवा भोलि?
अब प्रस्तुति भोलि अब हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ भने जस्तै को को प्रधानमन्त्री चाहिँ बन्ने हो अथवा को को मन्त्री बन्ने हो।
हजुर हजुर हजुर
अब यहाँ सबैले बालेन नै भन्ने अहिलेसम्म छ र जनताको चाहना पनि बालेन नै हो, सबैको चाहना सबैको।
हजुर हजुर
र हिजो स्वतन्त्र पार्टीले जति एकदम अत्याधिक बहुमत हात पार्यो त्यो बालेनकै कारणले हो, न त स्वतन्त्र पार्टीको यति अत्याधिक बहुमत आउँदैन थियो होला।
हजुर हजुर हजुर
इभन चाहिँ जनता पनि वाक्क भएका हुन् होइन, त्यो पुरानो परिपाटीबाट वाक्क भएर जनताले यत्रो लगभग चाहिँ 30-35 वर्षको अन्तराल लामो वितृष्णा भएर चाहिँ अब यसपालि जनताले विकल्प खोजेका छन्, त्यो विकल्प पाएका छन्।
हजुर हजुर। राजनीतिक वितृष्णा। हजुर हजुर
पक्कै पनि जनताको मतलाई उहाँहरूले खेर जान दिनुहुन्न र अब भनौँ न त्यो जेएनजीबाट जन्मेको राजनीति यसले चाहिँ पूर्ण सफलता पाउँछ भन्ने चाहिँ हामी सबै विश्वस्त छौँ, आशावादी छौँ।
हजुर। आशावादी हुनुहुन्छ। देशमा थोर बहुत जे भए पनि परिवर्तन चाहिँ पक्कै पनि हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ।
हुन्छ, जस्तो यो युवा भनेको कुरो युवा नै हुन्छ होइन, जस्तो के हुन्छ भने युवामा अलिकति नयाँ भिजन
हजुर। फेरि धेरै धेरै युवाहरू हेर्नु न होइन, पिएचडीवाला पढे लेखेका छन् होइन, विद्वानहरू छन् नि त।
सबै छन्, त्यति मात्रै होइन, जस्तो युवामा जोस हुन्छ जहाँ, जस्तो अहिले तपाईँले स्पोर्टमा देख्नुभयो नि, अब यति इयर भनौँ न, अब भोलि तपाईँ 20 वर्ष आउँदाखेरि मेरो यो जोस जाँगर पाउनुहुन्न तपाईँले होइन।
हजुर हजुर
20 वर्षपछि जुन स्पोर्टमा तपाईँले मेरो जोस देख्नु भएको छ, जाँगर देख्नु भएको छ, मेरो काम देख्नु भएको छ, म 24 आवर पनि खट्न सक्छु, नो प्रब्लम होइन, उठेर स्ट्यान्ड बाई म काम गर्न सक्छु।
हो हजुर।
र यो तपाईँको आफ्टर चाहिँ 20 इयर्स पछाडि तपाईँ यो मलाई भेट्नु भनेदेखि मसँग त्यो किसिमको सायद तपाईँले जोस पाउनुहुन्न होला। त्यस कारणले राजनीति विश्राम गर्ने बेला हो।
बिस्तारै उमेर अनुसार खुम्चिँदै जान्छ।
जस्तो हाम्रो उहाँहरू नेताहरू चाहिँ जस्तो भनौँ न, उहाँहरू पुरानो नेताहरू के भन्नु भनेदेखि उहाँहरू चाहिँ भनौँ न चाहिँ रोगले पनि ग्रस्त हुनुहुन्थ्यो, औषधि गर्नुपर्ने, उपचार गर्नुपर्ने, आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने, प्रेसर सुगर, उहाँ बेड रेस्ट गर्नुपर्ने बेलामा चाहिँ उहाँहरू युवा सँगसँगै दार्जिलिङ आउनुभयो, चाहिँ यसले गर्दाखेरि चाहिँ दुर्भाग्य भयो।
हजुर। प्रेसर सुगर होइन। हजुर। त्यो नै मूर्खता हो।
र अरू उहाँहरूकोमा एउटा ऊ पनि रहेन चाहिँ भनौँ न यो विकास गर्नुपर्छ, जनता हाम्रा हुन्, जनताको पक्षमा लाग्नुपर्छ भन्ने उहाँहरूमा कहिले पनि चेतना पलाएन र अन्तिम आवरसम्म पनि पलाएन।
हजुर हजुर
जब भनौँ न मत चाहिँ भनौँ न मत हाल्ने समय आइपुग्दा पनि उहाँहरूमा अझै पनि चेतना नपलाएको कारणले गर्दा यसको यो जारी रह्यो, त्यसको प्रतिफल यो भन्न चाहन्छु।
हजुर। घमण्ड अझै जारी नै थियो। हजुर
र अहिले जतिले जित्नु भएको छ उहाँलाई पनि नमात्तिन आग्रह गर्छु र उहाँले पनि पुरानै नेताहरूको परिपाटी जस्तो उहाँले पनि आफ्नो चाहिँ देशभन्दा माथिलाई पार्टीलाई सोच्नुभयो भनेदेखि दुर्भाग्य हुन्छ।
हजुर
अहिले पनि उहाँहरूलाई देख्छु त्यो चाहिँ नगरिदिनु होला। जस्तो उहाँहरूको पार्टी जस्तो भन्नु कार्यालय जाँदाखेरि घन्टा बजाएर प्रवेश गर्ने चलन छ, घन्टा हल्लाको हल्लै गर्ने चलन छ, यो चाहिँ अलिकति कम गर्नु होला।
हजुर। अलि स्टन्ट टाइपको भयो।
अब अलिक घन्टा होइन, अब चाहिँ देशको राष्ट्रिय झन्डालाई ढोगेर माटोलाई ढोगेर प्रवेश गरिदिनु होला।
हजुर हजुर
घन्टा बजाएको बजाइ गर्नु जरुरी पनि छैन र तपाईँको निलो खादा लाएको लाई गर्न पनि जरुरी म ठान्दिनँ।
हजुर
त्यस कारणले सबभन्दा ठुलो उहाँलाई राष्ट्रियतालाई, राष्ट्रलाई र जनतालाई, हाम्रो धर्मलाई, संस्कार संस्कृति सबै कुरालाई उहाँहरूले चाहिँ त्यो खालको चाहिँ लिएर जानु, अगाडि बढाउनु भयो भनेदेखि पक्कै पनि सफल हुनुहुन्छ र जनताले उहाँहरूलाई विश्वास गर्छन्।
हजुर
त्यो हेर्न बाँकी छ, अब थोरै दिन बाँकी छ, थोरै दिनमा चाहिँ हुन्छ र उहाँहरूले चाहिँ अब राम्रो गर्नु भनेदेखि भोलिका दिनमा पनि उहाँहरूको परिपक्व, उहाँहरूको मत फेरि पनि उहाँहरूलाई भन्ने चाहिँ जस्तो मलाई लाग्छ।
हजुर हजुर। हरि सर, अब हामी अलिकति प्रसङ्ग बदलौँ होइन। यो पछिल्लो समय जुन राजनीतिक उथलपुथल होइन, एउटा रासपाले चाहिँ एक छत्र रूपमा सुनामी जसरी आएको एउटा होइन सिटहरू होइन, यसले गर्दा पनि अहिले पछिल्लो समय कार्की आयोगले पनि प्रतिवेदन जेनजी आन्दोलनको क्रममा घटेको घटनाहरूको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ।
हजुर हजुर छ, एकदम
हिजो केही नाम चलेका मिडियाहरूले पनि होइन थोर बहुत सारांशमा चाहिँ केही तथ्य न्युजहरू पनि सार्वजनिक गरेका थिए।
गरेको। हजुर हजुर।
के सर अब यो उहाँहरूले भने जस्तै केपी शर्मा ओली लगायतका केही होइन सुरक्षा निकायका नायकहरू होइन लगायत रमेश लेखकहरू यिनीहरू जेल जालान् सर, सम्भव होला?
अब यस्तो छ, अब यहाँ चाहिँ मलाई चाहिँ भनौँ न, हामी नेपालीमा चाहिँ विश्वास गर्ने बानी हराइसकेको छ।
हजुर
फलानु जेल जान्छ होला, फलानुले सजाय पाउँछ होला, फलानु कटघरामा उभिन्छ होला भन्ने खालको त्यो नेपालीले विश्वास गर्दैनन्।
हजुर
जस्तो जतिखेर घटना घट्यो त्यो घटना पछाडिको धेरैले त्यही भनेका थिए, अब यसको दोषी को हो, गोली चलाइयो, बच्चाहरू मरे होइन, त्यो त्यस्तो भयो।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ सम्पदाहरू जले होइन, हाम्रो सम्पत्तिहरू जले, सिंहदरबार जले होइन, संसद भवन जले, थुप्रै ठाउँ जले होइन।
हजुर हजुर हजुर
त्यस कारणले प्रहरीको मनोबल पनि गिरे जस्तो भयो, प्रहरी चाहिँ माथि हात उठाएर हिँड्नुपर्ने अवस्था आयो। यो खालको एकदम सुनामी, यो खालको सोध्दै परिकल्पनाभन्दा बाहिर गएको कुराहरू जब आयो नि, हो त्यति बेला चाहिँ जनताले के गरेको थियो भने यसका दोषीहरू को को हुन् त, यसका दोषीहरू सबैलाई कटघरामा उभ्याएर तिनीहरूमाथि कारवाही हुन्छ भन्नेले धेरैले अपेक्षा गरेको थियो।
हजुर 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 हजुर
त्यो अहिलेसम्म भएन र चुनाव आइसक्यो, चुनाव भइसक्यो, रिजल्ट पनि आइसकेको छ, कार्की आयोग बनेको छ।
हजुर हजुर।
अब कार्की आयोगले मैले बुझेअनुसार कार्की
प्रतिवेदन पनि लगभग सुशीला कार्कीको सरकारलाई बुझाइसक्छ।
बुझाइसकेको छ।
हजुर
अब यो कार्की आयोगमा चाहिँ गोली हान्ने पनि अपराधी हुन्, गोली हान्न लगाउनु पनि अपराधी हुन्, र त्यसपछि फेरि सिंहदरबार जलाउनु पनि अपराधी हुन् है।
हजुर। हजुर।
फेरि सिंहदरबार जसले जलायो, जसले संसद भवन जलायो होइन, त्यो हाम्रा सम्पत्तिहरू हुन् नि त।
हजुर। हजुर। हजुर।
त्यो जेसुकै गरे पनि हामीले हेर्नै नसक्ने मुटु चिरिने गरी दनदनी आगो बल्दाखेरि त्यो निभाउनु प्रयत्न कसैले गरिएन, त्यसलाई चाहिँ साम्य पार्ने प्रयत्न कहीँबाट भएन होइन हो।
हजुर। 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 सबले व्यवस्था गरे।
त्यस कारणले यो पनि गलत छ। त्यस कारणले कार्की आयोगमा यो दुवै पक्ष छ जस्तो मलाई लाग्छ। अब कार्की आयोगले यसलाई कसरी कारवाही गर्छ प्रतिवेदन होइन हो, सार्वजनिक नहुनुको कारण यो मिलाउनु पर्ने होला।
यो प्रतिवेदन सार्वजनिक नहुनुको कारण यो पनि हुनसक्छ। हजुर।
नेपालमा त फेरि प्रायः मिलाउने चलन छ है, एडिटिङ गर्ने चलन छ होइन।
एडिटिङ।
त्यस कारणले यसमा को को जेल जाने हो, अब को कोलाई पठाउने हो, को कसलाई नपठाउने हो, नपठाउनेलाई एडिटिङ गरेर मिलाउनु पर्यो, अब पठाउनेलाई चाहिँ पठाइदिन्छन्।
हजुर। कतिपय के विश्लेषकहरूले त यसो पनि भन्छन् कि अहिले रासोपाबाटै विजय हासिल गर्नुभएको केही सभासदहरू पनि हैन यसमा संलग्न छन्, कार्की आयोगको प्रतिवेदनमा चाहिँ उहाँहरूको नाम उल्लेख छ भन्ने खालको कुरा आएको छ क्या हरि सर?
यो होइन, जस्तो यो एउटा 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 कुरो कस्तो भने तपाईँको मनले मान्छ कि मान्दैन, मेरो चाहिँ मनले मान्दैन।
हजुर।
किनभनेदेखि त्यो मेरो सिंहदरबार जलिरहँदाखेरि, मेरो देश जलिरहँदाखेरि, मेरो देश खरानी भइराख्दाखेरि वाह वाह जल्यो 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 वाह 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 भनेर ताली बजाउन मेरो आत्माले चाहिँ मान्दैन।
हजुर। हजुर।
म चाहिँ रुन्छु। त्यो मेरो सम्पत्ति हो, सिंहदरबार मेरो सम्पत्ति हो होइन, संसद भवन पनि मेरो सम्पत्ति हो।
हजुर। हजुर।
भलै होला त्यहाँ बस्ने मान्छेहरू गलत थियो होलान्, संसदभित्र बस्ने मान्छे गलत थियो होलान्, सिंहदरबारभित्र बस्ने मान्छेहरू गलत थियो होलान्, तर त्यो मेरो सम्पत्तिमाथि जुन आगो लाग्यो, मेरो इतिहासमाथि आगो लाग्यो, त्यो मेरो सिंहदरबार गलत थिएन, संसद भवन गलत थिएन, जति पनि थियो नि त्यो गलत थिएन।
तर त्यो भौतिक संरचनाको त के दोष? हजुर। इतिहास हो त्यो एउटा। हजुर।
त्यस कारणले जहिले पनि हेर्नुहोस् होइन, जस्तो पार्टीलाई भन्छन् नि, पार्टी गलत होइन, पार्टी चलाउने मान्छे गलत हो नि त होइन हो। त्यस कारणले त्यो जलिराख्दाखेरि वाह वाह गर्ने जति मान्छेहरू हुनुहुन्छ, प्रहरीको बन्दुक नै खोज्नु भएको छ उहाँहरूले, ती पनि गलत होलान्।
हजुर।
सिंहदरबार आगो लाउँदा रमाएर हाँस्नु भएको छ, उफ्रिनु भएको छ, रमाउनु भएको छ, गीत गाउनु भएको छ, त्यो पनि गलत थियो होला होइन।
हजुर।
त्यस कारणले यो चाहिँ म चाहिँ भन्छु, यो कार्की आयोगले जति पनि दोषी छन्, चाहे जोसुकै होस्, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गरोस्।
हजुर। हजुर। त्यही त हरि सर, यो जस्तो कि कार्की आयोगले तयार पारेको प्रतिवेदन हैन, यति बेला एउटा जनताको नि एउटा सूचनाको हक हैन, जनताले पनि एउटा देशको विषयमा जान्न बुझ्ने अधिकार लोकतन्त्रमा छ कि हैन, तर पनि यो अलिकति गुपचुप जस्तो हैन, यो ठ्याक्कै सार्वजनिक नगर्नु कारण चाहिँ के हुनसक्छ सर?
हजुर हजुर हजुर, छ होइन। जस्तो त्यस कारणले कस्तो हुन्छ भने तपाईँ कहिलेकाहीँ यस्तो भन्छु, यसको गलत अर्थ नलागोस्, तपाईँले नयाँ लुगा किनेर लाउनुहुन्छ, नयाँ लुगा फेर्नुहुन्छ, तर तपाईँको अनुहार त त्यही हो नि।
हजुर। हजुर। मान्छे एउटै हो,
तपाईँको अनुहार चेन्ज आउँदैन, तपाईँको लुगा चेन्ज होला, शरीर त्यही हो।
शरीर त्यही हो।
त्यस कारणले म त के भन्छु भने अहिले त्यस कारणले यो हाम्रो आशा जति छ निराशामा नबदलियोस् होइन।
हजुर।
यहाँ धेरै चाहिँ कुराहरू पनि आएका छन्, भोलि राष्ट्रप्रति घात हुने हो कि, राष्ट्रप्रति गद्दार हुने हो कि, नेपाली जनता प्रति चाहिँ घात हुने हो कि भन्ने धेरै कुराहरू आइरहेछन्, त्यो नहोस् होइन।
हजुर। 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 हजुर।
त्यस कारणले यहाँ चाहिँ अघि मैले भने जस्तै भोलि एडिटिङ गर्ने अथवा भोलि त्यो पुरानो परिपाटी पुरानै बाटोमा हिँड्ने, पुरानै बाटोमा चल्ने, जनता केही होइनन् भनेर चाहिँ भन्ने स्थिति आयो भने गलत हुन्छ।
हजुर। हजुर।
र अर्को कुरा के छ भनेदेखि सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के भनेको छ भने विपक्ष नै छैन, अब विपक्षी कुन अरू दिनमा विपक्ष नै नहोस् भन्नुहुन्छ। उहाँहरू कति गलत बुझाइ छ।
हजुर।
विपक्ष तपाईँ होइन, म होइन, होइन, विपक्ष त हामी छौँ नि त।
हजुर।
जनता पब्लिक विपक्ष छ, जनता जबसम्म विपक्ष रहन्छ नि
हजुर। जुन किसिमको आशा थियो त्यो चाहिँ उनीहरूले जनतामा परिपूर्ति गर्न सकेनन् भने त ती जनताहरू फेरि।
गलत हुन्छ। हो, जनता विपक्षमा छन्, तपाईँ विपक्ष, म विपक्ष।
हजुर।
भोलि संसदभित्रै छिरेर अथवा त्यो विजय हासिल गरेर त्यहाँ एउटा सरकार, आफ्नो सरकार निर्माण गर्न सक्ने विपक्ष चाहिँ बन्ने भन्ने कुरो होइन होइन।
हजुर। हजुर।
विपक्षमा आफ्नो चाहिँ दल चाहिँ इन्ट्री गरेर आफ्नो चाहिँ मत प्राप्त गरेर त्योसम्म उनीहरूको स्थिति बनाएर त्यो विपक्ष बन्ने भन्ने कुरो होइन। विपक्ष त तपाईँ हो, म हो, सारा आम नेपाली विपक्षमा छ। त्यस कारणले जब भोलि कसैले गल्ती गर्छ, कोहीले चुक्छ भनेदेखि त्यो विपक्ष रहेका जनताले भोलि त फेरि कटघरामा उभ्याउँछन्,
जनताहरू अहिले स्मार्ट भइसक्यो, अपडेट भइसक्यो,
भइसक्यो होइन। भएन त जनताले त्यो नेताले के भन्न खोजेका छ भन्ने कुरो इसाराले बुझ्ने जनताले, हेर्नुहोस्, केही गर्नै पर्दैन।
नेताले बोल्नुभन्दा अगाडि बुझिसकेका हुन्छन्।
उनीहरूले नेताले यसले के बोल्छ भनेर, जस्तो अझै उहाँहरूसँग क्षमता, जस्तो अहिले जति पनि जित्नु भएको छ, मलाई लगभग लाग्छ उहाँहरूको 60% मान्छेहरू चाहिँ उहाँको कामै लाग्दैन, छैन नि।
हजुर। 60%।
60% मान्छे कोही एनजिओबाट, कोही भाइरल भएको भरमा, कोही चाहिँ त्यस्तो बिना क्षमताको के बोल्न पर्छ भने थाहा छैन, एउटा बोलेको कुरा लेखेर होइन। त मैले अहिले मैले जे जे बोलेँ नि, तपाईँले सोध्नुभयो, मैले जवाब दिएँ, मैले लेखेर भनिरहेको छैन नि त, यो मेरो मनबाट आएको कुराहरू हो नि त होइन।
हजुर। छैन, अध्ययन गरेका कुराहरू।
कुनै पनि कुराहरू बोल्न सक्ने क्षमता हुनु पर्यो, विश्लेषण गर्ने क्षमता हुनु पर्यो, भन्न सक्ने क्षमता हुनु पर्यो।
विषयवस्तुमा रहेर।
हो, त्यो क्षमतालाई मान्ने हो हामीले। त्यस कारणले यहाँ त उहाँहरू के बोल्नु पर्यो भने लेखेको बोल्नुहुन्छ, लेखेको कुरा बाई मिस्टेकले हुनसक्छ, फेरि लेख्न पनि आफूले लेख्दैन, कसैले लेखिदिन्छ होइन, त्यो कसैले लेखिदिएको कुरा पढ्नुपर्ने हुन्छ, त्यो लेखिदिएको कुरा सही छ भन्ने पनि छैन होइन।
हजुर हजुर
त्यस चाहिँ बुद्धिजीवी वर्गहरू पनि छन्।
हजुर।
हो, त्यस कारणले उहाँहरूको लगभग 60% पुग्दैन, उहाँहरूको 60% चाहिँ जति पनि हुनुहुन्छ विजय प्राप्त गर्नुभएको, उहाँहरूलाई चाहिँ उहाँहरूले सही ट्र्याकमा ल्याएर उहाँहरूले राम्रोसँग लाउन सक्नु भने लाउनु भयो, नत्र उहाँ अस्ति भन्नुभयो नि के खाने, के बोल्ने, कसरीसँग बोल्ने, कसरी हिँड्ने, भर्खर बामी सर्दैन हुन्छ उहाँहरू।
त्यति मान्छेले मात्र त पुग्दैन। हजुर हजुर। लिडरसिप राम्रो हुनु पर्यो। हजुर
अस्ति 5 स्टार होटलमा गर्नुभएको थियो नि होइन।
हजुर
हो, त्यस कारणले त्यो अगाडि सिकाउने हो के होइन।
हजुर
तपाईँले संस्कार पहिले सिक्नु पऱ्यो कि, अहिले यतिखेर संस्कार सिकेर भएन कि।
हजुर।
त्यो संस्कार सिकेर तपाईँ जब यो उमेरमा आएर संस्कार सिक्न सक्नु, तपाईँ बिग्रिसक्नु भएको छ नि त। संस्कार त सिक्यो, जन्मजात हो, जन्मजात संस्कार तपाईँ सिकेर आउनु भन्दै तपाईँ राइट होइन।
जन्मजात उसको जे छ त्यही नै हुन्छ। हजुर
तपाईँ यहाँ आएर यो उमेरमा संस्कार सिक्न सक्नु भने यतै तपाईँले धकेल्न खोज्यो भने तपाईँ यतै धकेलिनुहुन्छ।
हजुर
म लान खोज्छु तपाईँ राम्रो बाटोमा, तपाईँ जान खोज्छु नराम्रो बाटोमा।
हजुर
अब यो राम्रो र नराम्रोको बिचमा चाहिँ सबभन्दा संसारमा केले जित्छ भन्नुहुन्छ नि, नेगेटिभ।
हजुर
नेगेटिभले बढी छिटोभन्दा छिटो प्रभाव पार्छ, गलत कुरा छिटो प्रचार हुन्छ।
हजुर
मैले राम्रो काम गरेँ भने मेरो त्यो राम्रो कामको प्रचार हुन धेरै समय लाग्छ।
हजुर।
मैले गलत काम गरेँ भने ए हरिदास यसो गरेर यार भनेर हावा असरी एकछिन फैलिहाल्छ। त्यस कारणले यो चाहिँ गलत हो।